ANA Breaking News is brought to you by educationsabroad.com. Abroad with abroad opportunities.
प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेलले राजनैतिक समस्या समाधान नगरी नयाँ संविधान सभा मिति नतोक्न राजनैतिक नेतृत्व समक्ष आग्रह गर्नुभएको छ। आज राजधानीमा राष्ट्रिय निर्वाचन पर्यवेक्षण समितिद्वारा आयोजित राजनैतिक संक्रमण र संविधान सभा निर्वाचन विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै प्राविधिक तयारीले मात्र चुनाव सफल हुँदैन, राजनैतिक समाधान बिना उहाँको तर्क थियो।
मलाई यहाँ अगाडि मैले भन्नुपर्ने हुन्छ, फेरि पनि निर्वाचन आयोगलाई पोहोरको जेठको बेलामा नपुर्याइदिनुहोस् है। पहिलेबाट तपाईँहरूले हतारिएर मिति निर्धारण गर्नुभयो, जेठभित्र गर्छु भन्नुभयो, तर त्यसभित्र चाहिने कुनै पनि औजारहरू, कुनै पनि हतियारहरू, कुनै पनि बाटोहरू नबनाइदिएको अवस्थाले गर्दा अन्त्यमा आएर निर्वाचन आयोगले अब सम्भव छैन भनेर भन्नु परेको थियो। अहिले पनि डेटमा हतारिने अन्त्य र भोलि चाहिने आधारशिलाहरू सृजना गर्ने अवस्था नआओस्। त्यसैले केही दिन अगाडि मैले नम्र निवेदन गरेको थिएँ, आज म फेरि पनि त्यो कुरा दोहोऱ्याउँछु। हुन सक्दैन भने अहिले कष्टसँग भनौँ, हामीलाई व्यवस्थापन गर्न कति समय चाहिन्छ, राजनीतिक व्यवस्थापनको निमित्त त्यति मिति लियौँ। तर अब पनि हामीले गर्छु भनेको समयमा गर्न सकेनौँ भने योभन्दा ठुलो विश्वासघात मुलुकमा केही पनि हुने छैन।
निर्वाचन आयोग आफ्नो कार्य पूरा गर्न तयारी अवस्थामा रहेकोमा जोड दिँदै आयोगलाई कम्तीमा 90 दिन चाहिन्छ निर्वाचन सफल पार्न पोखरेलको जोड थियो। समयमा चुनाव हुन नसक्दा राजनैतिक जटिलता बढिरहेको तर्फ प्रमुख निर्वाचन आयुक्त पोखरेलले सबै राजनैतिक नेतृत्वको ध्यानाकर्षण समेत गराउनु भएको थियो। किशोर कुमार पौडेल, ANA.com.np।